बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। स्थानीय तह सबैभन्दा शक्तिशाली सरकार हो, जसको हरेक दिन स्थानीय सर्वसाधारणसँग भेटघाट भइरहेको हुन्छ। भेटमा जनताका ससाना पीरमर्कामा साथ दिनेदेखि जनताकै हितमा विकासका योजना पनि बनाउने काम स्थानीय सरकारको हो। स्थानीय सरकारमा मेयर या अध्यक्ष, उपमेयर या उपाध्यक्ष हुन्छन् अनि वडा अध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत हुन्छन्, वडाका कर्मचारीहरू हुन्छन्। वर्षमा एकपटक गाउँ या नगरसभा हुन्छ। असार 10 गतेभित्र सभा गरेर बजेट बनाइन्छ। तर पछिल्लो समय स्थानीय सरकार अत्यन्त अनियमितता र बदमासीमा केन्द्रित हुन थालेको पाइएको छ। तपाईलाई सिराहाको गोल बजारको दृश्य देखाउँछौँ, जहाँ 18 लाख रुपैयाँको योजनामा बदमासी भएपछि थप रकम व्यवस्था गरेर काम भइरहेको छ। त्यहाँ कुनै उपभोक्ता समिति या ठेक्कामा काम भइरहेको छैन। पारिवारिक सदस्यलाई जिम्मेवारी दिइएको पाइएको छ। प्रमुख प्रशासकीय अधिकृतको रोजाइको योजनामा मेयरको पनि साथ भएपछि विकासमा कतिसम्म बदमासी हुन्छ। एकपटक तपाईँ सिराहाको गोल बजार वडा नम्बर 8 पुगेर प्रत्यक्ष अवलोकन गर्न सक्नुहुन्छ। सिराहाको एउटा स्थानीय तह गोलबजार नगरपालिका 2075 सालमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसीले अदूरदर्शी र अविवेकी हिसाबले काम गरेका थिए। एउटा योजनामा गोलबजार नगरपालिका वडा नम्बर 8 मैनावती नदीमा बनाइएको मचान जस्तो पुलको प्रसङ्ग हो। जनताले सुविधा नपाए पनि गोलबजारका मेयर श्यामकुमार श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसीले निकै माया गरेको यो पुलले अहिले विकासको बजेट खेर गएको महसुस भइरहेको छ।
संघीयता अभ्यास भइरहँदा तत्कालीन प्रदेश नम्बर 2 अर्थात् मधेस प्रदेशका 8 जिल्ला मध्ये एक हो सिरहा। सिरहाको चर्चित स्थानीय तह हो गोलबजार नगरपालिका। 2075 सालमा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसीले अदूरदर्शी र अविवेकी हिसाबले काम गरे भन्न मिल्छ यतिखेर। गोलबजार नगरपालिका वडा नम्बर 8 मैनावती नदीमा बनाइएको मचान जस्तो पुल बजेट मास्ने सोख्ता साबित भएको छ। जनताले सुविधा नपाए पनि गोलबजारका मेयर श्यामकुमार श्रेष्ठ र प्रमुख प्रशासकीय अधिकृत श्रीधर केसीका लागि चाहिँ यो पुल सुनको अन्डा बनिरहेको छ। 7 वर्ष अघि गलत इन्जिनियरिङ डिजाइनबाट बनेको पुलमा 18 लाख रुपैयाँ सकिएको छ। पुल निष्प्रयोजन र उपयोगविहीन भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुल र पुल बनाउने विरुद्ध उजुरी पर्यो। अख्तियारले सघन छानबिन गर्न थालेपछि अधिकृत केसी बिल खबन्दमा परे। यिनै केसी पुरानो हिसाब गोलमाल हुन नदिन पुनः गोलबजार नगरपालिका आए। आउना साथ हिउँदे नगर अधिवेशनबाट पुलका लागि अरू 50 लाख रुपैयाँ विनियोजन गराउन सफल भए। अख्तियारको कारबाही छल्न र आफू बच्न केसीले 2080 माघमा गोलबजार नगरपालिकाको मेसिनरी, गाडी, तेल खर्च र मजदुर खर्च प्रयोग गरेर पुल वरिपरि बाँध बाँध्न लगाए। बाँध बाँधेर गाडी वारपार हुने बनाइदिए। एउटा कर्मचारीले पनि चाहे विकास कसरी हुन्छ भनेर प्रश्न गर्नेहरूलाई देखाइदिए भन्दा पनि हुन्छ दृश्यमा। तर यसको भित्री कथा अर्कै थियो। यसपटक पनि आर्थिक नियम मिचेर अपारदर्शी ढंगले निर्माण कार्य भएको थियो। 2080 चैत 9 गते अख्तियारले पुल निरीक्षण गरेर केसी माथिको मुद्दा मुल्तबीमा हाल्यो। अब त बुझ्नुभयो नि, कर्मचारीलाई सरुवा भएर फर्केर आएर पुल बनाउने चटारो किन परेको रहेछ भनेर। तर ढाँटेको काम काटे पनि मिल्दैन भने झैं कारबाहीबाट बच्न अस्थायी रूपमा बनाइएको बाँधलाई प्रकृतिले पनि रुचाएन। 2080 चैत 12 गते सामान्य बाढी आउँदा 68 लाखको बाँध बगायो।
बाढीले बाँध बगाएपछि केहीको काम के नै छ र? फेरि उजुरी लिएर पुगे अख्तियार। उजुरीमा छानबिन सुरु भएपछि अत्तालिएका अधिकृत केसी यसपटक पनि चतुर भएर निस्किए। अख्तियारबाट दोस्रो पटक जोगिन नयाँ जुक्ति झिके। मेयर श्रेष्ठ र अधिकृत केसीले नगरपालिकाको 50 लाख रुपैयाँ खर्च भएको छैन भनेर जनतालाई ढाँटे। गोप्य तरिकाले यही रकमले ह्युम पाइप खरिद गरियो। यतिखेर ह्युम पाइप मैनावती नदीमा बनाइएको मचान जस्तो कथित पुलको पूर्व पश्चिमपट्टि राखेर बाँध बाँध्न सुरु भएको छ। विकासमा मेयर र कार्यकारीको कस्तो मिलेमतो, एक मन भनेर बाहिर भन्न र देखाउन पनि सकियो।
7 वर्ष अघि गलत इन्जिनियरिङ डिजाइनबाट बनेको पुलमा 18 लाख रुपैयाँ सकिएको छ। पुल निष्प्रयोजन र उपयोगविहीन भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुल र पुल बनाउने विरुद्ध उजुरी परेको छ। यसलाई ढाकछोप गर्न विकासका नाममा अरू के के भयो? प्रसङ्ग बाँकी नै छ। 2080 को हिउँदे अधिवेशनमा आन्तरिक स्रोतबाट छुट्याइएको अरू 50 लाख रुपैयाँको काम मेयरकै छोरालाई दिइएको छ। नगरपालिकाले ह्युम पाइप किनेर केही काम गरेको छ, तर जुन वडामा काम भइरहेको छ त्यही वडाका वडा अध्यक्षलाई समेत थाहा छैन। यस्तो विकास कसका लागि? फगत मेयर र कार्यकारी अधिकृतको बदमासी जोगाउन, उपभोक्ता समिति न टेन्डर। यति मात्र होइन, निर्माण कार्य इन्जिनियरिङको दृष्टिकोणबाट पुरै गलत छ।
यसपटकको निर्माण कार्यमा पनि यथेष्ट प्रश्न गर्ने ठाउँ छ। निर्माण कार्य अपारदर्शी छ, न डिजाइन छ न इस्टिमेट। उपभोक्ता समिति पनि छैन, छैन होइन बनाइएकै छैन, टेन्डर पनि गरिएको छैन। नगरपालिकाले कामका लागि शाहजादालाई अमानतमा निर्माण कार्यको काम दिएको छ। 2080 को हिउँदे अधिवेशनमा आन्तरिक स्रोतबाट छुट्याइएको 50 लाख रुपैयाँ मेयरकै छोरालाई अतिरिक्त आम्दानी भएको छ। चाडबाडका बेला नगरपालिकाका मेयर र हाकिमले नै गरी खा भनेपछि काम नगर्न पनि त भएन। तर स्थानीय जनप्रतिनिधि भन्छन् नगरपालिकाले ह्युम पाइप किनेको थाहा छ, खोलामा ह्युम पाइप देखिन्छ, अरू केही थाहा छैन।
सेनापतिमा त्यो होम पाइप राखेछ, मलाई केही थाहा छैन। नगरले जानोस्, हाकिम जानोस्, मेयर जानोस्, मलाई केही थाहा छैन। यो मेरो वडाको पनि बजेट होइन, मलाई केही थाहै छैन होम पाइप बारेमा।
ह्युम पाइप देखिए पनि कति बजेटको हो र कसले काम गर्दैछ भन्ने स्वयं वडाध्यक्षलाई समेत थाहा छैन। यस्तो विकास कसका लागि? फगत मेयर र कार्यकारी अधिकृतको बदमासी जोगाउन? न उपभोक्ता समिति न टेन्डर। विकासमा बदमासीको ट्युसन पढ्न परे सिराहाको गोलबजार जान अरू जनप्रतिनिधि र कर्मचारीलाई पनि सुझाव दिनुपर्ने गरी बदमासी भएको छ गोलबजारमा। निर्माण कार्य इन्जिनियरिङको दृष्टिकोणबाट पुरै गलत छ। कंक्रिटको बेस नबनाई बालुवामाथि ह्युम पाइप राखेर माटोले छोप्ने कार्य भइरहेको छ। यसरी निर्माण भएको बाँध एक दिन पनि नटिक्ने प्राविधिकहरू नै बताउँछन्। यति कुरा मेयर श्याम कुमार श्रेष्ठ र कार्यकारी श्रीधर केसीलाई थाहा नभएको त होइन, तर के गर्ने, अख्तियारबाट बच्नु परेको छ। एउटालाई बढुवाको चिन्ता छ, अर्कोलाई आउनै लागेको 84 को चुनावमा टिकटबाट विमुख हुनुपर्छ कि भन्ने पिरलो छ। प्राविधिक हिसाबले यस्तो निर्माण बजेटमा बदमासी मात्रै हो, टिकाउ हुँदैन।
कुनै पनि संरचना बनाउनुभन्दा अगाडि एउटा फाउन्डेसन चाहिन्छ, जसलाई बेस भन्छौँ। फाउन्डेसन बिनाको न घर रहन सक्छ न कुनै अरू स्ट्रक्चर पनि तपाईँको संरचना बिना के अरे फाउन्डेसन बिना रहन सक्दैन। त्यसले गर्दाखेरि अब हामीले यो हेर्दाखेरि कस्तो देखिन्छ भने त्यो फाउन्डेसन राख्नुपर्ने, त्यो अनि फाउन्डेसन राखेपछि मात्रै त्यसलाई त्यसमा इन्स्टल गर्नुपर्ने, त्यो चाहिँ नगरिकन सिधै एउटा संरचना राखिएको छ। त्यो गर्दाखेरि के हुन्छ, भोलिका दिनमा बाढी आउँदाखेरि तलको जुन ऊ छ नि स्कोरिङ हुन्छ, बगेर जान्छ।
हो, हिम पाइप राख्दा तल ढलान गरेर बलियो बेस बनाउनु पर्छ, नत्र बाढीले स्करिङ गरेर तलबाट खोतलेर बगाइदिन्छ। यसका लागि इन्जिनियरकै कुरा सुनिरहनै पर्दैन। देखि भोगी आएकै पुरानै विषय हो, तर गोल बजार नगरपालिकाका इन्जिनियरले यो के गरेका हुन्? मेयर र कार्यकारीले भनेपछि इन्जिनियरले पनि मान्नै पर्ने यो कस्तो शासन हो? बदमासीलाई बदमासी नभन्दा कमिसनको भाग आउँछ झैं गरेको देखिन्छ। नियम विपरीत र दिगो नहुने गरी अपारदर्शी तरिकाले निर्माण कार्य भइरहेको थाहा भएपछि गोलबजार नगरपालिकाकी उपप्रमुख मान्ती शाहले हस्तक्षेप गरेकी थिइन्। उनले निर्माणस्थल गएर नगरपालिकाको एस्काभेटर लगायतका उपकरण फर्काएर काम बन्द गराइदिएकी थिइन्। नगरपालिकाका प्राविधिकलाई पनि उनले कार्यादेश डिजाइन एस्टिमेट देखाउन भनेकी थिइन्। शाहले काम नगर्नु नगराउनु भन्ने आदेश दिएपछि काम बन्द छ। ह्युम पाइप मेयर श्रेष्ठ र कार्यकारी केसीको भ्रष्टाचार लुकाउने योजना जस्तै बगरमा असरल्ल छ, अलपत्र छ।
हो, जुन वडामा विकासका काम भइरहेका छन् त्यही वडाका जनप्रतिनिधिलाई पनि थाहा नहुने विकास कुन मोडलको हो? वडा अध्यक्षलाई पनि थाहा नहुने विकासका कामहरूले के वडावासीको हित गर्छ या स्वार्थ राख्नेहरूको स्वार्थ मात्र पुरा गर्छ? प्रसङ्ग बाँकी नै छ। गोलबजार नगरपालिकाकी उपप्रमुख मान्ती शाहको पनि यो योजनामा सहमति देखिएन। यति मात्र होइन, नगर परिषदबाट बजेट स्वीकृत भएको वा कार्यपालिकाले निर्णय गरेको कागज र कार्यादेश स्वयं उपप्रमुखले नै माग्ने अवस्था बनेपछि पक्कै विकासे काममा केही न केही त गडबड छ। विकासको एउटा गजबको नमुना जहाँ वडा अध्यक्ष र अनुगमन गर्ने उपमेयरकै सहमति छैन।
गोलबजार नगरपालिकाकी उपप्रमुख मान्ती शाहले पहिले नगर परिषदबाट बजेट स्वीकृत भएको वा कार्यपालिकाले निर्णय गरेको कागज देखाऊ, त्यसपछि डिजाइन एस्टिमेट देखाऊ अनि काम गर भनेर अडान लिएकी छिन्। हो, जनप्रतिनिधि त यस्तो पो हुनुपर्छ। एउटा कार्यकारी हाकिमको बदमासी लुकाउन साथ दिने मतियार बन्नुहुन्न। उपप्रमुख शाहले काम रोकिदिएपछि उपचारार्थ नगर बाहिर रहेका मेयर श्यामकुमार श्रेष्ठ र विदामा रहेका प्रमुख प्रशासकीय अधिकृत केसी रिसले चैतमा सल्किएको आगो झैं प्रज्वलनशील भएको पाइएको छ। उनीहरूले फोन गरेर काम चल्न दिनु भन्ने आदेश गरे पनि उपप्रमुख शाहले नमानेको पाइएको छ। उपमेयरको अडानलाई जनताले सलाम गरेका छन्। स्थानीय जानकारहरू भन्छन्, एउटा हाकिमको चाहनामा मेयर किन प्रयोग भइरहेका छन्? हाकिम त आउँछन् जान्छन्। गाउँमा बस्नुपर्ने मेयर, उपमेयर र जनप्रतिनिधिले हो। मामाको धनमा फुपूको श्राद्ध गर्ने हाकिमको काममा थोरै दक्षिणा र प्रसाद नपाई मेयरले साथ दिए होलान् र?
पुलको जुन एउटा प्राकृतिक बहाव छ, पुलको चौडाइ छ, त्यो र नदीको गहराई छ, त्यो कहीँ पनि कुनै पनि तारतम्य मिल्दैन। त्यसको अर्थ के हो भन्दाखेरि त्यो बिल्कुलै गलत मनसायबाट अभिप्रेरित भएर एउटा गल्तीलाई पुनः ढाकछोप गर्न अर्को गल्ती गर्नुको सिवाय त्यो केही पनि होइन।
भनिन्छ नि, एकपटक जेल गएर फर्केर आएपछि मान्छे कम सुध्रिन्छन्, धेरै फेरि अपराधीतिरै फर्कन्छन्। यस्तै भएको छ कार्यकारी अधिकृत केसीका हकमा पनि। उनी एकपटक अख्तियारबाट जोगिएपछि फेरि जोगिन नियम कानूनको धज्जी उडाइरहेका छन्, आर्थिक अनुशासन मिचिरहेका छन्। केसीलाई गोलबजारकै वडा नम्बर 5 का वडाध्यक्ष बालकृष्ण गौतम लगायत केही नेपाली कंग्रेसका जनप्रतिनिधिको साथ रहेको पाइएको छ। र त मेयर भएर पनि श्याम कुमार श्रेष्ठ यतिखेर केसीको कठपुतली जस्तो नाचिरहेका छन्। नगरको बजेटमा विकास भनेर बगर बनाउने काम भइरहेको छ। मेयर नै यसरी कमजोर बनेपछि हुने नै यस्तै हो। गोलबजार नगरपालिकामा भएका आधा दर्जन इन्जिनियरमा पनि सामान्य नैतिकता र विवेक देखिएन। मैनावती नदीमा माटोको बाँध बाँधेर हुँदैन वा यसरी ह्युम पाइप राखेर हुँदैन भनेर चुइक्क बोल्न सकेका छैनन्। जागिर र सरुवाको डर छ। कतिसम्म भने मैनावती नदीमै कुम्बी खाडी ताल नजिक दर्जनौ हिम पाइप राखेर बनाइएको पुल एक दिन टिकेन। एकपटक असफल भएको घटनाबाट पाठ सिक्नु पर्नेमा फेरि बदमासी भइरहेको छ। यो पुल मेयर र कार्यकारीको कमाउ धन्दा भन्दा बढी देखिएको छैन। 6वटा ह्युम पाइप राखेर 50 लाख रुपैयाँ अपचलन भइरहेको छ। गाईगुई सुनिन्छ, यो बदमासीको रकमले मलेसिया र थाइल्यान्डसम्मको भ्रमणको सुविधा पनि केहीले पाइसकेका छन्। जनता जागेका दिन यस्ता बदमासी गर्नेहरू भाग्न भ्याउलान् कि नभ्याउलान् एक बारको जुनीमा।
कोही कसैप्रति पूर्वाग्रह या आग्रह छैन, उसै पनि स्थानीय तहमा सबैभन्दा बढी व्यथिति देखिएको छ। जनप्रतिनिधि र कर्मचारीको द्वन्द्वले स्थानीय तहको सेवा प्रभावित छ।
753 स्थानीय तहमध्ये 250 स्थानीय तहमा त प्रशासकीय अधिकृत नै छैनन्। भएका ठाउँमा पनि जनप्रतिनिधिले कर्मचारीलाई र कर्मचारीले जनप्रतिनिधिलाई पेलेर जनताका काममा समस्या हुने गरेको देखिएकै छ। कतै मेयर र प्रशासकीय अधिकृत मिलेर उपमेयर र वडा अध्यक्षहरूलाई समस्या पारिएको छ। कतै उपमेयर र प्रशासकीय अधिकृत तथा वडा अध्यक्षहरू मिलेर मेयरलाई अप्ठ्यारोमा पारिएको छ। सुशासनका मिठा नारा दिएर बनेका स्थानीय सरकारले गरेका बदमासीका चाङ छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा। सिराहाको गोलबजार नगरपालिकाको वडा नम्बर 8 को विकासे काममा पनि बदमासी देखिएको छ। बदमासीबारे अख्तियारमा उजुरी छ, उजुरीबारे छलफल पनि भएको छ। एउटा बदमासी ढाक्न अर्को बदमासी गरिएको विषय उठाएका हौँ। कसैको पनि गरी खाने बाटो राज्य धन लुट हुनुहुन्न। हामीले बस स्थानीय सरकारका काम देखाउने हो, बाँकी जनता अदालत अख्तियारका निर्णयहरू नै काफी हुनेछन्। नमस्कार।